सम्पूर्ण यो तपाईँहरूको च्यानल हेरिरहनु बस्नुभएका सम्पूर्ण हाम्रा किराँत समुदायलाई अनि अन्य जति पनि हाम्रो दार्जिलिङवासी छ उहाँहरूलाई हामी यो किराँत खम्बु सांस्कृतिक महकुमा समितिको पक्षबाट सेवा नै भन्न चाहन्छौँ। र विशेष तपाईँहरूको माध्यमद्वारा नै हामीले 18 तारिक जनजनमा यो हामीले मेसेज पुऱ्याएको थियौँ कि हाम्रो यो 24 र 25 मा भव्यता साथ उँभौली साकेला मिरिक खेल मैदानमा सम्पन्न हुँदैछ। र यसको निम्ति हामीले विभिन्न सियोकदेखि हाम्रो जति तराई क्षेत्रसम्म हामीले जहाँ जहाँ जुन जुन शाखाहरू छ त्यो शाखामा पनि हामीले उहाँलाई जानकारी दिने काम गरिसकेको छौँ। र फेरि पनि हामी एकताल उहाँलाई फेरि हामी सम्झाउँदै र फेरि उहाँलाई निमन्त्रणा गर्दै सम्पूर्ण हाम्रा जति पनि मिरिक सब डिभिजनभित्रका जति पनि हाम्रो शाखाहरू छ उहाँहरू 24 र 25 को दिन चाहिँ यहाँ बृहत रूपमा जनभेला भइदिने हामी विशेष उहाँहरूलाई आग्रह अनि निमन्त्रणा गर्दछौँ। र जुन चाहिँ तपाईँले तयारीको कुरा गर्नुभयो, यो तयारी हामीले लगभग 90% हाम्रो यहाँ कम्प्लिट भइसक्यो। र विशेष आज हामीले एउटा फेरि सभा डाकेको छौँ र आज सभामा चाहिँ जति पनि आज शनिबार र आइतबार 24 र 25 को दिन जति पनि कार्यहरू छ त्यो कार्यहरू विभाजन गरेर चाहिँ कुन कुन विभाग चाहिँ हाम्रो किराँत समुदायका प्रतिनिधिहरूले लिने र त्यसलाई चाहिँ निष्ठापूर्वक गरिदिने त्यो विषयमा आज छलफल गरेर चाहिँ आज हामी विभागीय यो सबै हाम्रो हस्तान्तरण गर्ने चाहिँ विशेष हामीले आज सभा डाकेको छौँ। विशेष 24 तारिकको दिन चाहिँ हामीले यो हाम्रो जति पनि मिरिक सब डिभिजन लेभलको कार्यक्रम राखेको छौँ र यसमा हामीले विशेष हाम्रो मिरिक सब डिभिजनको पद जति पनि हाम्रा अफिसियल्स उयसहरू छ, मेम्बर्सहरू छ र हाम्रो सभासदहरू छ उहाँहरूलाई त्यस दिन निम्ताएको छौँ। र त्यस दिन चाहिँ हामीले खालि मिरिक सब डिभिजन लेभलको मात्रै हामीले एउटा कार्यक्रम राखेको छौँ जसमा हाम्रो सिली त आउँछ आउँछ, त्यसबाहेक जति पनि अन्य जति पनि नृत्यहरू छ, जातीय नृत्यहरू छ र विभिन्न शाखा शाखाबाट विशेष प्रस्तुतिहरू छ। र तपाईँहरूको माध्यमद्वारा हामीले यहाँ फेरि तपाईँलाई सूचना दिन चाहन्छौँ कि आजसम्म हामीले यो एउटा लिस्ट बनाउँदैछौँ र कुनै शाखा प्रशाखाहरू छोडेको छ भने तपाईँहरूले हाम्रो मिरिक महकुमा समितिको कुनै पनि सदस्यसँग सम्पर्क गरेर आफ्नो नाम विशेष भोलिन्टियर र यो 24 तारिकको कार्यक्रमको लागि चाहिँ तपाईँले टिपाउन सक्नुहुनेछ। र विशेष हाम्रो यो केन्द्र स्तरको कार्यक्रम रहेको छ र यसमा चाहिँ हामीलाई मिरिकबाट खालि एउटा सिलीटोली प्रस्तुति मात्रै हुन्छ र अन्य कार्यक्रम सबै केन्द्र स्तरको हुन्छ।
अनि 25।
र त्यस दिन सिलगढीबाट पनि सिल्ली एउटा उहाँहरूले एउटा ओपनिङ, त्यो सिल्लीको ओपनिङ सङ एउटा उहाँले त्यो पनि एउटा यहाँ गर्ने भएको छ। र विशेष विशेष अन्य का हाम्रो दार्जिलिङ क्षेत्रको वरिष्ठ राई जातिसँग सम्बन्धित हाम्रो जति पनि कलाकारहरू छ उहाँहरूले पनि त्यस दिन विशेष प्रस्तुति दिनेछ। त्यो मुख्यमन्त्रीको उहाँले हामीलाई विशेष उहाँलाई हामी अहिले नै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र उहाँ चाहिँ हाम्रो यो आले खेल मैदानमा चाहिँ विशेष 10:30देखि 11 बजीको उहाँको प्रोटोकल रहेको छ र हामीलाई जहाँसम्म लाग्छ 11 बजीभित्र चाहिँ उहाँ हाम्रो यो आले खेल मैदानमा प्रवेश हुनु भइसक्नुहुन्छ होला।
अच्छा, यो।
अब मेल हाम्रो विशेष हामीले पहिलादेखि भन्दै आइरहेको छौँ कि यो राई जाति भनेको यहाँको एउटा रैथाने एकदम पुरानो जाति रहेको छ र यो जातिले चाहिँ विशेष पहिलादेखि नै जब सजग भयो, जब उनीहरू सचेत भयो तबदेखि नै उनीहरूले चाहिँ एउटा हामी चाहिँ एउटा जनजातीय एउटा समुदाय हो र यो समुदायलाई चाहिँ सरकारले चाहिँ न्याय दिनुपर्छ र हाम्रो जुन चाहिँ माग छ, हाम्रो जुन चाहिँ सिड्युल ट्राइब जुन चाहिँ एउटा हामीले यो राई समुदायले पाउनुपर्छ भन्ने छ। यही हाम्रो एउटा सङ्घर्षलाई नै एउटा बयान गर्ने एउटा यो साकेला उत्सव हो। किनभने त्यो दिन हाम्रो राई सम्बन्धित हाम्रो कल्चर, हाम्रो खानपिन, हाम्रो परम्परा संस्कृतिहरू झल्काएर नै यो सन्देश सरकारसम्म, हाम्रो बङ्गाल सरकारसम्म त पुगोस् पुगोस्, तर केन्द्र समाज सरकारसम्म पुगोस्, ताकि हामीले धेरै भयो यो उहाँहरूलाई मेमोरेन्डम चढाएको, उहाँलाई भेटेर हामी जनजाति हो, हाम्रो यो मागलाई छिटो पास गरिदिनुहोस् भनेर हामीले धेरै लडाइँहरू लडिसक्यौँ। हामी मात्रै नभएर केन्द्र स्तरको पनि यो धेरै डेलिगेसनहरू गइसक्यो र अहिलेसम्म पनि यसको सुनवाई भएको छैन, किन विलम्ब भयो। र यसले गर्दाखेरि चाहिँ हामीले हरेक साल यो हाम्रो ठुलो ठुलो दुईवटा महान चाड हुन्छ, एउटा उँधौली र उँभौली, र विशेष हाम्रो त्यो महत्त्व र जुन चाहिँ हाम्रो उयस छ, यो पूजाहरू छ, यस माध्यमद्वारा नै हामी केन्द्र सरकार र राज्य सरकारलाई चाहिँ हाम्रो दीर्घकालीन माग जुन चाहिँ एसटीको छ त्यो चाहिँ चाँडोभन्दा चाँडो पुरा गरिदियोस् भन्ने एउटा सन्देश, मुख्य सन्देश छ। र अर्को चाहिँ हाम्रो जति पनि राई समुदायहरू छ उनीहरू एकत्रित भएर, अब हामी छाताछुल्ला हुनु हुँदैन, एकत्रित भएर चाहिँ हाम्रो जुन चाहिँ यो परम्परा संस्कृति कल्चर छ, यसलाई चाहिँ हामीमा मात्रै सीमित नराखेर आउने भावी पिँढीलाई पनि उनीहरूमा पनि यो परिवेश, यो हाम्रो जुन चाहिँ कला संस्कृति परम्परा छ उनीहरूमा पनि बगेर जाओस् र उनीहरूले पनि सिकेर हाम्रो यो जुन चाहिँ राई समुदायको एकता र एकता छ यसलाई चाहिँ जगेडा राखेर चाहिँ हाम्रो राई कल्चरलाई चाहिँ अगाडि बढाओस् भन्ने एउटा ठुलो हाम्रो यो चाहना छ।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।